दिदी, यसपालिको भोट कुन पार्टीलाई?
मनोज भट्टराईलाई।
मनोज भट्टराईलाई।
हजुर।
तपाईँ धरान 17को हुनुहुन्छ होइन? कहाँनिर हो हजुरको घर चाहिँ?
मेरो डाँडा घोप्टा पुच्छारमा हो।
डाँडा घोपा पुछारमा।
हजुर।
धरानमा त अहिले हर्क साम्पाङको माहौल राम्रो छ नि, हर्क साम्पाङलाई दिनुपर्ने होइन र?
होइन, म त दिन्न, उसले जातभातको भेदभाव गर्छ, त्यही भएर नदिने भोट।
तपाईँ के थरी हुनुहुन्छ?
म राईको छोरी हो, तर
राई हो? राईको छोरीले त राईलाई नै भोट दिनु पर्यो परेन र? जातपातको भेदभाव कसरी भयो त राई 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 बिचमा?
म चाहिँ के राईको छोरी, चामलिङ राईको छोरी भएर म विश्वकर्माको श्रीमती हो, त्यही भएर।
ए, त्यो भएर चाहिँ हो। हर्क साम्पाङले धेरै जातभातको भेदभाव गर्नुहुन्छ, त्यही भएर चाहिँ कसलाई दिने भन्नुभयो?
हजुर। म त मनोज भट्टराईलाई।
मनोज भट्टराईलाई। मनोज भट्टराईलाई नै किन दिनुहुन्छ भोट?
हजुर।
किन खास उहाँमा त्यस्तो के छ विशेषता उहाँलाई दिनुपर्ने भोट?
उहाँलाई जे पनि उसले धनको घमण्ड गर्नुहुन्न, त्यही भएर।
धनको घमण्ड गर्नुहुन्न?
धनको घमण्ड पनि गर्नुहुन्न र जातभातको भेदभाव गर्नुहुन्न, त्यही भएर
मनोज भट्टराईले चाहिँ धनको घमण्ड गर्नुहुन्न, जातभातको भेदभाव पनि गर्नुहुन्न।
गर्नुहुन्न। उहाँले त मेरै घरै त साउने बस्तीमा त मेरो घरै भत्काइदिएको। अनि
हर्क साम्पाङले तपाईँको घरै भत्काइदिनु भएको?
पाँचजना त पुलिसै आएको त पाँच थरीको को को भने नि, एउटा नगर प्रहरीले घर भत्काइदियो होइन, अनि एउटा वनको पुलिसले होइन, अनि सशस्त्र आएको थियो, अनि इलाकाको आएको थियो, अनि उयो के पो आर्मी आएको थियो। पाँचजनाले घर भत्काइदिएको, त्यही भएर मलाई मन पर्दैन हो। उहाँहरूले जित्नु भए पनि मलाई खुसी नै लाग्छ, तर भोट चाहिँ दिँदिनँ, त्यति नै खुसी नै, भोट चाहिँ नदिने,
जित्नु भयो भने नि खुसी चाहिँ हुनुहुन्छ, तर भोट चाहिँ दिनुहुन्न। जिताउनको लागि त खुसी हुनको लागि त भोट त दिनु पर्यो नि होइन र?
नदिने।
नदिने नै, अरूले दियो भने चाहिँ राम्रो, तपाईँ चाहिँ नदिने।
अरूले दियो भने झन् राम्रो, हामी चाहिँ नदिने, नदिने।
ठिक छ। हजुरको शुभ नाम?
मेरो नाम गङ्गा राई।
गङ्गा राई। हस्, धन्यवाद।
हजुर।